नमस्कार।
नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्मै जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न, नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौं पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठूलो शक्ति बनेका छन्। हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।
देशको एउटा सर्वोच्च निकायमा भइसकेको व्यक्तिले सामाजिक सञ्जालमा मात्रै आफ्नो दुई चार शब्द राखेर पुग्दैन। कतिपय अवस्थामा जनताले उहाँका प्रत्यक्ष कुरा सुन्न चाहन्छन्, अन्तर्क्रिया हुन चाहन्छन्। संसदमा गएर विपक्षी सांसदले सोधेका प्रश्नको जवाफ, काम कारवाही के कसो भइरहेको छ, पछिल्लो गतिविधि के भइरहेको छ, देशले कस्तो गति लिँदैछ, कहाँ के कसो भइरहेको छ, विकासका योजना के छन्, पूर्वाधारका योजना के छन्, अनि त्यसको विषयमा पनि त छलफल गर्नु पर्यो नि त। संसदमा गएर ल उहाँ सधैँ जान मन नलागेको ठिक छ, कुनै एक दिन गएर अब यस्तो यस्तो हो भनेर यसरी अब म संसदमा त्यति बोल्न रुचाउँदिनँ भनेर त्यस्तै मिलाएर भन्न सकिन्छ नि त। अस्ति संसदमा एकचोटि बोल्नुभयो, अब भारतले मात्र होइन नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुभयो। होला, कतै मिचेको होला, अभिलेखमा होला, इतिहासमा त्यसलाई कतै लेखिएको होला, तर कहाँ मिचेको छ, कसरी मिचेको छ, त्यसको कारण के त? यदि प्रमाण भए अथवा यस्तो कारण मिचेको रहेछ, त्यसलाई हामी अब दुई देशबिच छलफल गरेर समाधान गर्छु भन्न सकिन्छ नि त। उहाँले त्यसो भनिदिनु भयो, त्यसपछि धेरै विवाद भयो, अनि त्यसपछि धेरै नबोल्नु भने। तर त्यसको सर्वोच्च निकाय प्रधानमन्त्री जस्तो व्यक्तिले कहिलेकाहीँ अब बोल्दाखेरि जिब्रो चिप्लिन्छ ल ठिक छ, हामी पनि बोल्दा कहिलेकाहीँ जिब्रो चिप्लिन्छ, तर अब यस्तो यस्तो हो भन्नु उहाँले सम्झाउनु भएको हुन्थ्यो। नयाँ सरकारले जुन किसिमले हामीले आशा गरेका थियौँ, भरोसा गरेका थियौँ, हामी युवाहरूले, करोडौँ नेपालीहरूले, विदेशमा रहेका छोराछोरी, नाति नातिना, भाइ भान्जा सबैले घर गाउँ घरमा फोन गरेर अब आमा यसपालि नयाँलाई मतदान गर्नुहोस्, घन्टीलाई मतदान गर्नुहोस्, रासोपामा मतदान लगाउनुहोस् भनेर भने। त्यो फलस्वरूप धेरैले लगाउनु भयो। तर आज ती मतदान गर्ने व्यक्तिहरू खुसी हुनुहुन्छ त? यो राष्ट्रसभाको पछिल्लो गतिविधि देखेर, जुन यो मन्त्रीज्यूहरूको जुन यो गतिविधि छ, विभिन्न कुरामा ट्याक्स लगाएको छ, करको दायरा बढाएको छ, रोजगारी वृद्धि भएको छैन, विद्युतमा कर छ, खानेपानीमा कर छ, अब यातायातमा ट्याक्सहरू छँदैछ त्यो, अनि विभिन्न त्यो मृत्यु भएर अस्पतालमा कर लगाउने, कता कता लासमा कर लगाउने, के के भनेर विभिन्न विवादहरू आइरहेका छन्। हो, त्यसको विकास गर्नुपर्छ, बजेट चाहिन्छ, त्यो ठिक छ, तर बजेट चाहिन्छ भन्दैमा अनावश्यक कुराहरूमा कर लगाउनु भएन नि त। र ठिक छ, शिक्षा, स्वास्थ्य, रोजगार, मानिसको आधारभूत आवश्यकता पुरा गराएर रोजगारी दिइसकेपछि त्यसपछि करको दायरा अब बढ्छ, यस्तो यस्तो हुन्छ, विकास गर्नलाई हामीलाई बजेट चाहिन्छ भनेर सबैले बुझ्ने तरिकाले भनेपछि त अब जनताले पनि त अलिकति अँ हो भन्ने हुन्छ नि त। रोजगारी, उद्योग, कल कारखाना केही खुलेको खासै छैन, अनि एक्कासी अब फलाना गतिबाट कर बढ्छ भन्दाखेरि जनता पनि निराशा त छाइहाल्ने हो नि त त्यतिकै भने। त्यसैले नयाँ सरकारबाट हामीले धेरै आशा गरेका छौँ। हेरौँ अब अहिले जुन यो पछिल्लो समय धार्मिक द्वन्द्वको रूपमा आन्दोलन भइरहेको छ, त्यसलाई चाहिँ कम गर्नलाई प्रधानमन्त्रीज्यू, गृहमन्त्री सुदन गुरुङज्यूको ठुलो भूमिका रहोस्, विगतमा जस्तो खिप्न नपरोस्। नमस्कार।